दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। नेपालको काठमाडौँ, भक्तपुर, ललितपुर अति घना बस्ती भएका यी जिल्लाहरू, देशको राजधानी भएको ठाउँ, सङ्घीय राजधानी भएको ठाउँको यो ललितपुरको लाखुरी भन्ज्याङबाट देखिने दृश्य यहाँहरूलाई हामी देखाइराखेका छौँ। यति बेला माघ महिनामा हिमाल ढाकी ढकाउ हुन्थ्यो, जो यति बेला हिमालयमा हिउँ नभएर नाङ्गो डाँडाहरू देखिराखेका छन्। यो सायद विश्वमा भइरहेको जलवायु परिवर्तनको असर हुनसक्छ, त्यसै कारण होला। फेरि विश्वको जुन जलवायु परिवर्तनको असर छ, नेपालले कुनै औद्योगिक उद्योगबाट निक्लेका धुवाँहरू अथवा कुनै त्यस्तो धुवाँहरूले नेपालले चाहिँ त्यसलाई त्यति असर गरेको हुँदैन। विश्वका अन्य मुलुकले विभिन्न लडाइँ, अणुशक्ति परीक्षण लगायत विभिन्न आगलागी लगायतका कारणले गर्दा यो विश्वमा जलवायु परिवर्तनको असर पर्छ, नेपाललाई पनि अवश्य पनि त्यसको असर पर्दछ। त्यसैले विश्वका जति मुलुकहरू छन्, जति उद्योग कल कारखाना भएका मुलुकहरू छन्, ती मुलुकहरूले नेपाललाई यो अक्सिजन प्रवाह गरे बापत नेपाललाई इन्सेन्टिभ अथवा नेपाललाई केही न केही उसले प्रदान गर्नुपर्ने हुन्छ। यो कुरा अहिले चालु छैन हाम्रो देशमा। यो कुराको रिक्वायरमेन्ट छ, तर डिमान्ड छ, तर त्यो गर्नुपर्छ, तर गरिराखेको छैन। मात्र नेपालमा सरकार कसरी बनाउने, कसरी गिराउने, कसरी सरकारमा बसिरहने, आफ्ना मान्छे कसरी पाल्ने पोस्ने भन्ने मात्रै नेताहरूको ध्यान केन्द्रित भएको हुँदा हाम्रो देशको समग्र विकास मात्र नभएर पर्यावरणमा पनि अत्यन्तै असर परेको देखिन्छ। यिनै रिपोर्टका साथ म प्रेम भट्टराई, राष्ट्रप्रेमी लाखुरी भन्ज्याङ। हस्, धन्यवाद। शुभ दिन, शुभ फल।